काठमाडौँमा एउटा सिङ्गो खोला लापता बनाइएको छ। हो, ठिक सुन्नुभयो। खोलाको घाँटी निमोठेर एउटा व्यापारिक साम्राज्य ठड्याइएको छ। जहाँ खोला बग्नुपर्ने हो त्यहाँ सिप्रदीका गाडीहरू पार्किङमा राखिएका छन् र गुडिरहेका छन्। काठमाडौँको कलङ्की थानकोट सडक खण्ड, जहाँ पैसाको बोलवाला छ र पहुँचको तराजुमा राखेर राज्यको भूगोल नै बदलिने काम भएको छ। नयाँ नैकापमा ठडिएको एउटा यस्तो भव्य व्यापारिक साम्राज्य जसको नाम हो सिप्रदी ट्रेडिङ प्राइभेट लिमिटेड। भारतको टाटा मोटर्सको नेपालका लागि एक छत्र वितरक, 3 करोड 50 लाख डलरको वार्षिक कारोबार गर्छ यस कम्पनीले। तर तपाईँलाई थाहा छ, यो अरबौंको चमक धमक र कङ्क्रिटको जगमुनि एउटा खोला लापता बनाइएको वर्षौं भइसक्यो। यो भव्यताको जग सरकारी जग्गा र सार्वजनिक खोलामाथि ठडिएको छ। एउटा खोलाको प्राकृतिक बहाव जसलाई नक्साबाट मात्रै होइन धरतीबाटै मेट्ने दुस्साहस गरिएको वर्षौं भइसकेको छ। आज हामी सिप्रदीको त्यो अभेद्य पर्खालभित्र निलिएको बल्खु खोलाको नालीबेली मात्रै होइन, शक्तिको आडमा गरिएको भूगोलको अपहरणको कथा पनि खोतल्दैछौँ। स्वागत छ दियो पोस्ट the इन्साइडरको दोस्रो अङ्कमा। पहिलो अङ्कमा हामीले पोखराको मणिपाल अस्पतालले चर्चेको सरकारी जग्गाको हिनामिनाको नालीबेली खोतलेका थियौँ। आज पालो सिप्रदीको अवैध साम्राज्यको। भूगोल र नक्साको खेल। तथ्यहरू कहिले झुट बोल्दैनन्, तर यहाँ तथ्यलाई नै कङ्क्रिटको ढलानले पुर्ने काम भएको छ। नापी विभागको 2022 सालको त्यो सर्वे नक्सा र फिल्ड बुक पल्टाएर आज हामी तपाईँलाई देखाउँदैछौँ। हेर्नुहोस्, यहाँ स्पष्ट र गाढा अक्षरमा लेखिएको छ खोला। साबिक नयाँ नैकाप 2 कित्ता नम्बर 2 मा पर्ने यो बल्खु खोला कुनै समय अङ्ग्रेजी अक्षर यु आकारमा स्वतन्त्र भएर बग्थ्यो, तर आज यहाँ न खोलाको कलकल छ न सार्वजनिक बगर नै छ। यहाँ त अहिले ठडिएको छ सिप्रदीको विशाल गोदाम, पक्की प्राङ्गण र विलासी गाडीहरूको लस्कर। हेर्नुहोस् त यो दृश्य, बिक्रीका लागि आयात गरिएका चम्किला गाडीहरू, ग्राहकले मर्मतका लागि छोडेका सवारी साधनहरू र कर्मचारीका मोटरहरू लहरै राखिएका छन्। सिप्रदी ट्रेडिङको यो प्राङ्गणमा छिर्न खोलामाथि पक्की पुल बनाइएको छ। पुल कट्ने बित्तिकै आधुनिक ब्यारियर र सुरक्षा गार्डहरूको पहरा छ। तर विडम्बना, नापी विभागको 2022 को सर्वे नक्साले जहाँ आज सिप्रदीका यी भव्य संरचना र व्यापारिक गतिविधिहरू चलिरहेका छन्, ठ्याक्कै त्यहीँनिर कुनै समय बल्खु खोला बग्थ्यो भनेर किटान गरेको छ। यो नक्सा फेरि एकपटक ध्यान दिएर हेर्नुहोस्। हामी तपाईँलाई गुगलको अर्थ इमेज पनि देखाइरहेका छौँ, त्यो पनि हेर्नुहोस्। र अब कुरा गरौँ दुईवटा अकट्टे तथ्यहरूको। तथ्य नम्बर 1, सिप्रदीले साबिक नयाँ नैकाप 2 को कित्ता नम्बर 2 मा रहेको बल्खु खोलाको करिब 1300 वर्गमिटर अर्थात् झन्डै 2.5 रोपनी सरकारी जग्गा आफ्नो फलामे गेट र अग्लो पर्खालभित्र निलिसकेको छ। यो केवल जग्गा मिचाइको कुरा होइन, यो राज्यको अमूल्य सार्वजनिक सम्पत्तिमाथि सरासर कर्पोरेट डकैती हो। तथ्य नम्बर 2, भूगोललाई नै चुनौती दिँदै साबिकमा पश्चिमतर्फ घुमेर बग्ने खोलालाई जबरजस्ती पूर्वतर्फ सोझ्याइएको छ। अहिले खोला सिप्रदीको मूल गेट अगाडि सिधै दक्षिणबाट उत्तरतर्फ बग्छ। तर याद रहोस्, यो बल्खु खोलाको प्राकृतिक बहाव होइन, प्राकृतिक मार्ग होइन, यो एउटा व्यापारिक स्वार्थले तयार पारेको नक्कली कुलो हो। शक्ति र शक्ति केन्द्रको आड। आखिर यो सबै कहिले र कसरी भयो? यो भूगोलको अपहरण कुनै एक दिनमा भएको कुरा होइन, एउटा दिनमा भएको कुरा होइन। स्थानीय बासिन्दाहरूका अनुसार 2050 को दशकपछि सिप्रदीले यहाँ जग्गाको प्लटहरू उठाउने काम सुरु गर्यो। तर खोला निल्ने धृष्टता भने 2058 सालतिरबाट सुरु भएको देखिन्छ। तर याद गर्नुहोस्, त्यो बेला मुलुकमा तत्कालीन राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकाल सुरु भइसकेको थियो। दरबारसँग निकट मानिने सिप्रदीको शक्ति र प्रभाव यति थियो कि उसले प्राकृतिक खोलाको बहाव मात्रै मोडेन, राज्यका नियमहरूलाई नै आफ्नो कम्पाउन्डभित्र कैद गर्ने काम गर्यो। एउटा बलियो प्रमाण हामी तपाईँलाई देखाउँदैछौँ। 2022 साल फागुन 20 गते अधिकृत श्याम विनोद गेवाली, निरीक्षक मदन कृष्ण नेउपाने र अमिन केशर प्रकाश खरेलको सर्वे टोलीले एउटा नाप नक्सा तयार पारेको थियो। उक्त नक्सा र सतुङ्गल 8 ख 2 को सिट भिडाउँदा स्पष्ट देखिन्छ, आज जहाँ सिप्रदीको भव्य साम्राज्य ठडिएको छ त्यहाँ बल्खु खोला सुसेल्दै बग्थ्यो। तर 2050 पछि जग्गा किन्ने होडबाजी चल्यो र 58 सम्म आइपुग्दा खोलाको अस्तित्वमाथि कङ्क्रिटको आक्रमण सुरु भयो। तर यो डकैतीको कथा यतिमै टुङ्गिँदैन, मेन कथा अझै बाँकी छ र यहाँनिर छ।
सिप्रदीका संरचनाहरू ठडिसकेपछि 2061 साल माघ 17 गते नापी विभागको टोली फेरि त्यहाँ पुग्छ, तर यसपटकको नक्साले सबैलाई अचम्मित बनाउँछ। पहिलेको त्यो अर्धवृत्ताकार स्वरूप, त्यो प्राकृतिक यू आकारको खोलाको धार एकाएक नक्साबाटै गायब पारिन्छ। खोलालाई सतुङ्गलतिर धकेलेर नयाँ नक्सा कोरिन्छ। र प्रश्न यहीँनिर उठ्छ, नापी जस्तो संवेदनशील सरकारी निकायले कसको इसारामा प्राकृतिक खोलाको नक्सा नै बदल्ने काम गर्यो? 61 सालको त्यो सर्वेमा बल्खु खोला किन र कसरी सर्यो? 22 सालको नक्सामा भएको खोला 61 सालमा कसरी सतुङ्गलतिर सर्ने काम गर्यो? कसले सार्यो? के खोला आफै हिँडेर अर्को ठाउँमा गएको हो कि नापीका कर्मचारीको कलमलाई सिप्रदीको व्यापारिक स्वार्थले चलाएको हो? यो नक्साको जादु नै यो सेटिङको सबैभन्दा ठुलो प्रमाण हो। अब कुरा गरौँ यो भूगोलको अपहरण र नक्साको जादु कसरी सम्भव भयो? यसको सनसनीपूर्ण जवाफ सार्वजनिक भएका केही मिडिया रिपोर्ट र हालसालै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दर्ता भएको उजुरीले दिएको छ, जसबारे हामी केही बेरमै कुरा गर्नेछौँ। त्यो बेला जब बल्खु खोलाको घाँटी निमोठिँदै थियो, केही स्थानीयले साहसका साथ आवाज उठाएका थिए, यो ठिक भएन भनेका थिए। तर उनीहरूको स्वरलाई कुल्चिने काम भयो। दरबारसँग सिधा पहुँच भएको एउटा शक्तिशाली व्यापारिक संस्थाका अगाडि न त स्थानीयको केही चल्यो न अरूको नै केही चल्यो। परिणामत खोलाको प्राकृतिक मार्गलाई जबरजस्ती मोडियो र त्यहाँ कङ्क्रिटको साम्राज्य खडा गरियो, विशाल कङ्क्रिटको साम्राज्य। अचम्म र लज्जास्पद कुरा के छ भने राज्यका महत्त्वपूर्ण निकायमै रहिसकेका केही मानिसहरूले सार्वजनिक भएका मिडिया रिपोर्टमा अझै पनि सिप्रदीको बचाउ गर्दै भनेका छन्, सिप्रदीले त आफ्नो जग्गा दिएर खोला सारेको हो। तर हाम्रो प्रश्न छ कि व्यक्तिको जग्गा साटफेर हुँदैमा सार्वजनिक खोलाको 2.5 रोपनी क्षेत्रफल घटाउने अधिकार कसैलाई हुन्छ? कुन कानुनले निजी जग्गाको बदलामा सार्वजनिक खोला नै कब्जा गर्न पाइन्छ भनेर भन्छ? अझ सुन्नुहोस्, सिप्रदीले त्यहाँको खानेपानी समितिलाई 4 लाख रुपियाँ सहयोग गरेर टोललाई गुल लगाएको दाबी गरिएका मिडिया रिपोर्टहरू पनि सार्वजनिक भएका छन्। तर के 4 लाख रुपियाँ चन्दा दिएकै भरमा राज्यको 2.5 रोपनीभन्दा बढी बहुमूल्य जग्गा र एउटा सिङ्गो खोला नै निल्न पाइन्छ? प्राकृतिक स्रोतमाथिको यो व्यापारिक डकैतीका सम्बन्धमा सुरुमा लेख्ने मिडियाहरू नै त्यसपछि फेरि किन चुप लागे? के ती कलमहरू पनि सिप्रदीको प्रभावमा परेर रोकिएका हुन्? अख्तियारमा दर्ता। काठमाडौँको चन्द्रागिरी सतुङ्गल स्थित बल्खु खोला मिचेर सिप्रदी ट्रेडिङ प्रणालीले खडा गरेको साम्राज्य अब औपचारिक रूपमै भ्रष्टाचार विरोधी संवैधानिक निकायको अनुसन्धानको घेरामा परेको छ। मिति 2082 फागुन 12 गते, दर्ता नम्बर C046802। Tangal स्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा एउटा उजुरी दर्ता भएको छ। निवेदक प्रवीण श्रेष्ठले पेश गरेको यो उजुरीले टाटा मोटर्सको आधिकारिक वितरक सिप्रदीमाथि सार्वजनिक जलस्रोत र सरकारी जग्गा कब्जा गरेको गम्भीर आरोप लगाएको छ। निवेदक श्रेष्ठले पेश गरेको उजुरीमा नापी विभागको आधिकारिक नक्सा र फिल्ड बुकलाई मुख्य प्रमाणको रूपमा पेश गरिएको छ। उजुरीकर्ताको दाबी छ, साबिकमा सिप्रदीको हालको कम्पाउन्ड बीचको भाग हुँदै बग्ने बल्खु खोलालाई कङ्क्रिट संरचनाले ढाकेर जबरजस्ती अगाडितर्फ सारिएको उजुरीमा दाबी छ। उजुरीमा उल्लेख भए अनुसार सिप्रदीले यसरी खोलाको प्राकृतिक बहाव परिवर्तन नै गरी करिब 2.5 रोपनीभन्दा बढी सार्वजनिक जग्गा आफ्नो प्राङ्गणमा विलिन गराउनु राज्य विरुद्धको गम्भीर अपराध र जग्गा नापजाँच नियमावली 2058को ठाडो उल्लङ्घन हो भनिएको छ। जग्गा नापजाँच नियमावली 2058 र सम्बन्धित निर्देशिका अनुसार नदी, खोला तथा सार्वजनिक जलस्रोत निजी नाममा दर्ता गर्न पाइँदैन, प्राकृतिक बहाव परिवर्तन गर्न पाइँदैन, सार्वजनिक जग्गा निजी प्रयोजनमा प्रयोग गर्न पाइँदैन। तर यति ठूलो परिणाममा खोलाको भूगोल नै परिवर्तन गरी व्यापारिक भवन र गोदाम बनाइँदा पनि सम्बन्धित निकाय मौन रहनुले ठूलो प्रशासनिक मिलेमतो र पदीय दुरुपयोगको आशंका उब्जाएको छ। अख्तियार समक्ष पेश गरिएको यो उजुरीले अतिक्रमण गरिएका जग्गामा बनेका संरचना हटाउन, निर्णय प्रक्रियामा संलग्न दोषी कर्मचारी र जनप्रतिनिधिहरूमाथि भ्रष्टाचार निवारण ऐन अनुसार कडा कारबाही गर्न र भविष्यमा यस्ता घटना दोहोरिन नदिन नीतिगत सुधारको जोरदार माग गरेको छ। उजुरी पत्रको दोस्रो पृष्ठ अनुसार निवेदक श्रेष्ठले राखेका 5 बुँदे माग र अनुरोधहरू एकपटक हेरौँ। 1. बल्खु खोलाको वास्तविक बहाव र हालको अवस्थाको प्राविधिक तथा स्थलगत छानबिन गरियोस्। 2.
सार्वजनिक जग्गा अतिक्रमण भएको प्रमाणित भएमा सम्बन्धित संरचना हटाउन निर्देशन दिइयोस्। 3, निर्माण प्रक्रियामा संलग्न कर्मचारी, जनप्रतिनिधि तथा पदाधिकारीहरूको भूमिका छानबिन गरियोस्। 4, मिलेमतो वा भ्रष्टाचार पुष्टि भएमा भ्रष्टाचार निवारण ऐन अनुसार कडा कारबाही गरियोस्। 5, भविष्यमा यस्ता घटना दोहोरिन नदिन स्पष्ट निर्देशन र नीतिगत सुधार गरियोस्। यो केवल करिब 3 रोपनी जग्गाको कुरा होइन, यो राज्यको नियम र कानुनको हुर्मत लिने प्रवृत्तिको कुरा हो। के अरबौंको कारोबार गर्ने सिप्रदीले अख्तियारको यो फन्दाबाट उम्किन फेरि अर्को सेटिङ मिलाउला कि बल्खु खोलाले आफ्नो साबिकको बहाव, मार्ग र न्याय पाउनेछ? अबको लडाइँ शक्तिको अहङ्कार, पहुँचको अहङ्कार र कानुनको सर्वोच्चताबीच हुनेछ। दियो पोस्ट the इन्साइडरको अर्को अङ्कमा हामी यसबारेमा थप खोजी रिपोर्ट ल्याउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।